ल तपाईँलाई भान्जीको घरभित्र अब जाने होइन त? तपाईँको त नाति होला ऊ पर ढोकामा उभिने, देख्नु त, तपाईँको नाति होला सायद। त्यही भएर उहाँलाई चाहिँ अब उहाँको आफन्त चाहिँ भेट्न पाए चाहिँ धेरै ठुलो राम्रो हुन्थ्यो, उद्धार हुन्थ्यो भनेर सोचेर मैले एउटा भिडियो बनाएको थिएँ। उहाँको भान्जीले मलाई फोन गर्नुभयो होइन, धेरै धेरै धन्यवाद। अहिले यहाँ लिन पनि आउनुभयो, स्वयं यहाँ भान्जा आउनुभयो, भान्जी ज्वाइँ पनि आउनुभयो है।
दर्शकवृन्द नमस्कार, तिनजुरे अन्लाइन टिभीबाट म अभियान लेबाङ। 73 वर्षीय बुवा जहाँ चाहिँ सम्पर्कविहीन यानि कि परिवारविहीन हुनुहुन्थ्यो र उहाँको आफन्त कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ कसैलाई पनि थाहा थिएन। योभन्दा अगाडि हामीले एउटा भिडियो सार्वजनिक गरिसके पश्चात उहाँको भान्जीले हामीलाई सम्पर्क गर्नुभएको छ, उहाँ चाहिँ मेरो मामा पर्नुहुन्छ भनेर जानकारी प्राप्त भइसकेपछि हाम्रो टिमले चाहिँ झापाको सुरुङ्गातर्फ हामीले बुवालाई लिएर गइरहेका छौँ र उहाँको भान्जीसँग भेट गराएको भिडियो हामी सार्वजनिक गर्नेछौँ र त्यसपछिको अपडेटहरू हामी निरन्तर दिइरहनेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
तपाईँको चाहिँ भान्जा ज्वाइँ उहाँ चाहिँ चिन्नुहुन्न नि? भान्जा ज्वाइँ
के थाहा थियो, चिन्नुहुन्छ?
देख्नु भएको थियो? उहाँलाई के भने जाने भन्दाखेरि अब सानोमा गएको काहीँ केही थाहा भएन, अनि फेरि यता
अस्ति बिचमा पनि गएर बस्नुभएको थियो नि त।
बिचमा बस्नुभएको थियो। कति वर्ष बस्नुभयो?
3 महिना।
3 महिना बसेको।
अनि
घर देख्नुहुन्छ त उसो भए?
घर त देखिन्छ होला।
हो ल उसो भए भोलि जाउँ न त है। तपाईँ त्यो यसरी मच्छर गाडीमा सुतेर हैरान होइन, आज यहाँ भान्जी ज्वाइँ आउनु भएको छ, उहाँकोमा एक रात बस्ने, अनि भोलि त्यहाँ जाने, त्यहाँ गएर तपाईँको त्यहाँ वडा अध्यक्षसँग म कुरा गर्छु। तपाईँको भान्जाहरू पनि रहेछन्, भान्जीहरू पनि रहेछन्।
म जाँदा सानै थिएँ, मसिनै थिएँ।
उहाँले भन्नुहुन्थ्यो नि काली दिदी, कालीपट्टि कतिजना छोरी?
हजुर,
नौडी।
कालीपट्टि
काली दिदीको।
कालीदेखि नौडी हो नि।
कौशिला दिदीकी बहिनी तपाईँका
दिदी नै हो, दुईवटी दिदी।
दिदी हुन्। कौशिला भनेको चाहिँ मेरै सासू, उहाँकी दिदी।
ए तपाईँको आफ्नै सासु? ए के गरौँ भइरहेको थियो मलाई, धन्न भान्जीले चाहिँ ठ्याट्टै फोन गर्नुभयो कि आहा मन यति शान्ति भयो, साह्रै खुसी लागेर आयो त्यहाँदेखि। ल अनि उहाँको दाजु हुनुहुन्छ अरे नि उता सीतापुरीमा भनेर उहाँले मैले सोधेको थिएँ, अँ हुनुहुन्छ, सम्पर्क छ भन्दाखेरि छ भन्नुभयो।
दाजु त होइन, दाजु होइन, भाइ चाहिँ बढाउको छोरा, बढाउको छोरा
ए भाइ रहेछ, अँ भाइ बडाउको छोरा। अँ त्यहाँदेखि अब बुवालाई भने अब बडाउको छोरासँग के हो कसो होला, बरु आज भान्जीलाई भेट होस् होइन, त्यस पछाडि भोलि।
अहिले भेट भयो दाजु, भेट भयो।
त म आएँ।
अब भर्खर भर्खर त उहाँ लिन आउनुभएको छैन।
ए होइन, बहिनीसँग भेट। ए।
भान्जाहरू पनि आउँदैछन् नि त, उनका भान्जा।
अब सुतेको देख्दाखेरि होइन रातभरि मच्छरले पर त्यहीँ त्यो परतिर पैनी छ, ओरतिर सुत्छन् बाबै होइन। अब त्यो मच्छरले धपाउँदा धपाउँदा अब राम्रोसँग सुत्न नि पाउँदैन। अब आज अघि मैले सोधेँ के खानुभयो बुवा भन्दाखेरि आज त मैले केही खाएको छुइनँ भने अघि अलिकति खाजा खुवायौँ, अनि त्यहाँदेखि हामीले लिएर आएको। अब कसैले दिए खान्छन्, ऊ फेरि मागेर हिँड्ने मान्छे होइन क्या, ऊ काम गर्ने हो, काम गरे बापत उसले पैसा लिने किनेर खाने मान्छे हो, मागेर खाने मान्छे होइन ऊ। हजुर।
अनि अब मामा आयो अरे भन्ने भयो, सबै भेला भए, खुसी भए।
हजुर।
अब उनका दिदीहरू त मरिसकेका थिए, ठुला भिनाजु पनि मरिसकेका थिए।
हजुर। हजुर।
अनि एकजना भिनाजुसँग चाहिँ उहाँको भेट भयो, कौशिला भन्दैन, कौशिला श्रीमानसँग चाहिँ भेट भयो।
हजुर अँ हजुर।
अनि अङ्कमाल गरेर रोएर दुईजना बसेर बुढा।
ए
अनि अब त्यति गरे, अब बस्दै थिए बस्दै थिए। अब उहाँ आफै फ्याट्ट हिँडिदिनु भयो फेरि।
अब त्यतिखेर यस्तो नि त, उहाँ अलिकति बल बस्थ्यो, जहाँ काम गरे पनि दिन्थे, सबै संरक्षण हुन्थ्यो। अब अहिले काम हजुर आछाम
उहाँ आसाम बस्नुभएछ कि, धेरै जिन्दगी चाहिँ आसाममा बिताउनु भयो उहाँले।
ए त्यही भएर हजुर
आसाम भाषीको मान्छे, आसाममा 15-16 वर्षमा आसाम भाषीको। जायदाद सम्पत्ति थियो तिनको, अलिकति 2.5 बिघा जग्गा थियो।
15-16 वर्ष।
त्यो जग्गा चाहिँ ती काली दिदी भन्नुहुन्थ्यो नि उहाँले।
होइन फेरि उहाँले भन्नुहुन्छ त मलाई सम्पत्तिको केही लोभ छैन, म सम्पत्ति खोज्ने भए म किन यसरी हिँड्थेँ, उहाँले भन्नु भएको छ मलाई सम्पत्ति केही चाहिँदैन, अब मर्ने बेला भयो, अब दुःख पाइने भयो भने उहाँको दुःख यो मात्रै हो।
होइन, अब केही छैन, अब के छ, मैले के भन्ने, अब मैले के भन्दैछु भने नि, उहाँ बस्नु भएछ भने म पालिदिन्छु फेरि।
हजुर है हो। नमस्कार छ है। हजुर नमस्कार। तपाईँको मामा हामी लिएर आएका छौँ है, कहाँ जानुभयो मामा?
उहाँ बसिरहनु भएको छ।
बुवा यता आउनु त, उहाँ अलिक कान सुन्नु न, अलिक नजिकै गएर भन्नुपर्छ है।
देख्नै भएको छैन।
तपाईँको भान्जा हो?
कुन भान्जा?
म माइलो कान्छाकोमा बस्नुभएको छ नि परपरा 4-5 वर्ष अगाडि।
कुन भान्जा? माइलो भान्जा अरे।
4-5 वर्ष अगाडि कान्छाकोमा बस्नुभएको थियो नि, याद छ? अनि त्यसपछि कहाँ जानुभयो?
त्यही बेलबारतिरै
अनि तपाईँलाई थाहा थियो त त्यहाँ, अनि आउँदा हुन्थ्यो। अर्को भान्जाले पनि खोजिराखेको छ, हिजो कुरो भएको थियो हाम्रो।
तपाईँलाई त आफन्तले धेरै खोजेछन् नि त नि बुवा।
अनि तपाईँ बस्नुभयो राम्रोसँग।
आएर चाहिँ बस्न त बस्दै बस्दै चाहिँ म कहाँबाट आएर चाहिँ मणिपुरबाट आएर चाहिँ आउँदाखेरि
हजुर, त्यतिखेर आउँदाखेरि निस्किनु भएको थियो। अहिले भिनाजु पनि हुनुहुन्न, भिनाजु पनि खस्नुभयो।
अस्ति मैले जाने त तपाईँले
अनि
जाने छ?
भेनाजु म लालबत्तीमा हुँदाखेरि भेनाजु खस्यो भनेर थाहा भयो मलाई।
कसले भने त्यतिखेर?
म आउँदाखेरि भान्जा बुहारीले के भन्यो भने त्यो तल जा तल जा तल जा, त्यो भारी बिसाउँदाखेरि त्यसो भयो।
कहाँ त्यहाँ आउनुभएको थियो?
त्यहाँ आएको थिएँ। त्यसो भनेपछि म त्यहाँबाट म मान्छु, म त्यहाँबाट तल जा भनेपछि तल जाउँ माथि जाउँ भने म हिँडेको।
अब चाहिँ कसकोमा चाहिँ बस्नुहुन्छ? बस्नुहुन्छ राम्रोसँग?
कहाँ बस्छु अब चलाइराख्दा त्यसो।
जसले राख्छ त्यसले बस्नुहुन्छ होइन? भोलि शनिबार हेर्नुहोस् है, पर्सि आइतबार तपाईँको सीतापुरीमा तेज प्रसाद उप्रेती तपाईँको बडोको छोरा हो नि होइन, उहाँ शिक्षक पनि हुनुहुँदो रहेछ है। त्यहाँ जाने कमल गाउँपालिका पर्दो रहेछ। कति नम्बर वडा हो अहिले म खोज तलास गरिहाल्छु होइन, बुझिहाल्छु।
जाँदाखेरि बुझिहाल्नु।
त्यहाँको वडा अध्यक्षको नम्बर लिएर म कुरा गर्छु होइन। तपाईँको नागरिकता बनाउनु पर्यो होइन। नागरिकता बनाएपछि अब कति वर्ष पुग्नु पऱ्यो?
73
73 वर्ष, 70 माथिदेखि पाउँछ होइन, भत्ता पाउँछ नि होइन।
पाउँछ नि भत्ता नि, केही नगरिकन बसी खान पुग्ने ल।
3 वर्ष भइसक्यो।
हो, त्यहाँदेखि तपाईँको नागरिकता बनाउने, नागरिकता बनाइसकेपछि त्यहाँदेखि महिनैपछि तपाईँको वृद्ध भत्ता आउँछ है, सरकारले दिन्छ, बुझ्नुभयो नि। त्यहाँ जाने तपाईँको बडाउको छोरा हुनुहुन्छ, त्यहाँ वडा कार्यालयमा जाउँ, नाता कायमको चाहिँ एउटा पेपर बनाउनुपर्छ, डकुमेन्ट होइन। अनि त्यो भइसकेपछि तपाईँको नागरिकता बन्छ, बुझ्नुभयो नि। आज हेर्नु तपाईँको भान्जा आइपुग्यो, तपाईँको चाहिँ भान्जी ज्वाइँ आइपुग्नु भयो होइन। पछि पहिला पहिला के के भयो कसो भयो त्यो सम्झिने होइन अब है, राम्रोसँग बस्नुपर्छ होइन।
अब राम्रोसँग बस्नु पर्यो।
तपाईँ त्यसरी मच्छर अनि
अब बुढो पनि भइयो, काम गर्न सकिँदैन, यताउति सहारा चाहिन्छ।
त्यो मच्छर घाँडीमा सुतेको याद आउँछ नि बुवा होइन, रातभरि।
पहिल्यै राम्रोसँग बस्नुभएको थियो भने हुन्थ्यो।
यहाँ हेर्नु होला, यो निलडाम छ नि, यो हेर्नुहोस्
हजुर,
सबै मच्छरले
त, यहाँ यता यहाँ क्यामेरामा पनि देखाइदिनु। यो निलडाम चाहिँ के हो भन्दाखेरि नि, यो निलडाम चाहिँ उहाँ जस्तो मान्छे होइन, मागेर खाने मान्छे पनि होइन, उहाँ काम गरेर खाने मान्छे हो होइन। अब बुढो मान्छे भयो, काम गर्न सक्दैन, बाहिरै सुत्ने हो होइन। बाहिर सुतिरहेको बेला कुन चाहिँले आएर खोर्सानी दलिदिएछ, खोर्सानी दलेर पनि दुई झापड तिन झापड हिर्काएर हिँड्नेछ, त्यही भएर यो निलडाम भएको।
लुएर
यहाँ अहिले पनि हरियो छ नि, ल हेर्नुहोस् त, यस्तो मान्छेको के रिसिपी के, म अचम्म लागेर आउँछ।
त्यही त
कसैको केही बिगारिदिएको त
पैसा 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 छ होला,
पैसा
फेरि यस्तो पनि उहाँलाई काम लगाइदिएछ होइन, उहाँको साथमा भएको 15,000 पैसा, त्यहाँको स्थानीयले भनेको है, साथमा 15,000 पैसा थिएछ, काम पनि लायो, 15,000 पैसा पनि लिएर गयो, काम लायो पैसा पनि दिएर, पैसा दिनु पर्ने ठाउँमा उल्टो 15,000 पनि लिएर गएछ।
हजुर लिएर गयो।
ए
त्यस्तो अब बुढो मान्छे भएर अनि यति साह्रो त्यो गर्नु भएन नि त, अनि यो त मानवतै हराएको भयो नि त होइन। त्यही भएर उहाँलाई चाहिँ अब उहाँको आफन्त चाहिँ भेट्न पाए चाहिँ धेरै ठुलो राम्रो हुन्थ्यो, उद्धार हुन्थ्यो भनेर सोचेर मैले एउटा भिडियो बनाएको थिएँ। उहाँको भान्जीले मलाई फोन गर्नुभयो होइन, धेरै धेरै धन्यवाद। अहिले यहाँ लिन पनि आउनुभयो, स्वयं यहाँ भान्जा आउनुभयो, भान्जी ज्वाइँ पनि आउनुभयो है।
स्वयंमा पनि
तपाईँको आफ्नै मामा है?
आफ्नैमा भने
अनि
हामीले त देखेको पनि छैन। आमा चाहिँ कथा जस्तो हुन्थ्यो हामीलाई चाहिँ होइन, आमाले भन्दाखेरि कथा जस्तो हुन्थ्यो।
ए कता जस्तो हुन्थ्यो? हजुर,
हजुर, अनि त्यसरी हराउनु भएको थियो, कुरो भइरहेको थियो। अनि पछि म विदेशमा बसेको थिएँ, त्यतिखेर मलाई मामा आउनुभएको छ भनेर खबर आएको थियो। म विदेशमै थिएँ त्यतिखेर देखिनँ मैले।
हजुर हजुर हजुर
अनि भाइको घरमा बस्नु पनि भयो, बुवासँग पनि अलिक दिन बस्नुभयो, राम्रै थियो।
हजुर हजुर
अनि फेरि तल ठुलेमाको घर छ, स्वयं भान्जा, फेरि अर्को आफ्नै भान्जा, अनि त्यहाँ गएर पनि
हजुर, आफ्नै भान्जा। ओहो,
दुईटी दिदी हुने त,
बस्नुभयो।
ए तपाईँको दुईजना दिदी होइन त? के दिदी अरे?
काली दिदी
काली दिदी भनेको विष्णुमाया, ठुलेमाको नाम विष्णुमाया नाम हो।
काली दिदी, विष्णुमाया। ए
कौशिला त भन्नुभयो,
हाम्रो आमाको चाहिँ कौशिला थियो, हाम्रो आमाको
तपाईँको नाम चाहिँ तपाईँको आमाको नाम चाहिँ कौशिला?
हजुर
ए
हुनुहुन्न, दुवैजना हुनु।
आमा
उहाँको चेलीको छोरा स्वयं कौशिला।
हजुर हजुर, कौशिलाको छोरो म,
उहाँ अब आमा बितिसक्नुभयो है।
आमा बितिसक्नु भयो।
ओहो, दुःखको कुरा यो आयो। कस्तो लागिरहेछ बुवा?
अब बुवाले चेली नभेटे पनि अब भान्जा भान्जा भाना
खुसी हुनुहुन्छ? हेर्नु त तपाईँको, हेर्नु त भान्जा आइपुग्यो, भान्जी ज्वाइँ आइपुग्यो। भान्जी ज्वाइँले त के भन्दै हुनुहुन्छ भने बाबै बस्न मान्छ भने म मेरो घरमा जिन्दगीभरि बसे पनि म पाल्छु भन्नुभएको छ होइन।
हाम्रो जमाना
सकेको काम गर्नु, नसकेको बुढेसकालमा के काम गर्नुहुन्छ होइन, त्यही हो। उहाँ हराउनु भएको थियो।
पहिले हामी सानै
हराउनु भन्दा पनि उहाँ कसरी भन्दाखेरि अब उहाँ आसामतिर काम गर्नु जानुभएछ होइन, अनि त्यसरी काम गर्दै गर्दै उहाँ चाहिँ
त्यो 15-16 वर्षको उमेरमा उहाँ आसाम जानुभयो होइन। आसाममा भासेको भासै भासेको भासै भासेको भासै भासेको भासै हुनुभयो।
अनि नेपाल आएपछि
अनि तपाईँको कति साल भने लगभग 45 वर्ष पछाडि
हजुर
पहिला एकचोटि
नेपाल
ए
आउनुभएको थियो 5-6 वर्ष अगाडि कि, अनि
कसरी आइपुग्नु भयो त्यो थाहा छैन।
थाहा छैन है।
फेरि कहाँ जानुभएको थियो थाहा भएन।
त्यो अघि मैले भने नि भेट भयो, भिनाजुसँग भेट भयो, अङ्कमाल गरे, रुवाबासी भयो,
मैले चाहिँ देखेको छुइनँ, मैले चाहिँ पहिलोचोटि देख्दैछु अहिले।
रुवाबासी भयो, साला भेना बसेर।
साला भेना बसेर अहिले भेना त खसिसक्नुभयो होइन।
अह हजुर
भेना खसेको पनि तपाईँको 2-3 वर्ष भयो।
हजुर ए
75 सालमा खस्नुभयो।
अब त्यस पछाडि त्यहीँ बस्दै हुन्थ्यो, फ्याट्ट निस्केर हिँड्नुभयो। अघि भनौँ मन भाँचियो भन्नुभयो नि त।
हजुर हजुर।
अब कसरी के बोलेर बुझाइदियो हो।
केटाकेटीलाई केही भनिदिए त्यस्तै त हो नि होइन।
होइन, मान्छे यस्तो के, जति मान्छे जति बुढो हुन्छ नि त्यति त्यो मन केटाकेटी जस्तो हुन्छ के, सानो सानो कुरामा पनि चित्त दुखाउँछ।
तल जानुभएको थियो,
जति बुढो भयो त्यति न्यु खोज्छ।
हो, त्यो भएर पनि हो। तर वास्तवमा भन्नुपर्दाखेरि आफ्नै भान्जा आफ्नै मामा होइन, यदि बाटोमा चाहिँ खुट्टै मात्रै ठोक्कियो भने पनि चिन्ने अवस्था चाहिँ रहेन रहेछ होइन।
छैन छैन केही
उसले पनि देखेको छैन, उहाँले
तपाईँले पनि चिन्नु सक्नुहुन्न त्यो,
मैले चाहिँ देखेको।
कथै जस्तो हो हाम्रो लागि त।
कतै जस्तो हो नि त होइन।
जुन बेला एकखेप आउनुभयो नि त्यति बेला चाहिँ मैले देखेको।
हजुर हजुर, त्यतिखेर मात्रै देख्नुभयो, उहाँले त्यति याद गर्नु भएन होला।
त्यो मामा, मेरो मामा ससुरा भन्ने कुरो त्यो आसामबाट 40-45 वर्ष पछाडि आउनुभयो नि, अनि मैले उहाँ जाँदाखेरि ससुरालीमै देखेको।
हजुर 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 हजुर। ए अब बुवा त्यसरी हराउने होइन ल, अब नागरिकता बनाउने, बुवा हाँस्दै हुनुहुन्छ है।
भत्ता खाने
भत्ता खाने बस्ने है, बस्नको लागि तपाईँलाई टेन्सन छैन। अब यी भान्जाकोमा बसे नि भयो, यता भान्जी ज्वाइँकोमा बसे पनि भयो होइन। तपाईँलाई जता सजिलो लाग्छ, जता बस्न मन लाग्छ बस्नु है।
अब
आश्रममा गएर बस्नुभन्दा यसरी आफन्तकोमा गएर बस्नु राम्रो कुरो, राम्रो हुन्छ।
एउटा कुरो चाहिँ के भने नि, हाम्रा पहलबाट नागरिकता हुँदैन उहाँको, एकदम
हजुर हजुर, तपाईँहरू भनेको हजुर
हामीबाट हुँदैन, उहीँबाट हो।
पक्का हो।
हो, तपाईँहरू भनेको
तपाईँहरूले पहल गरिदिनु भयो र तेजप्रसादले अलिकति मन लगाइदिनु भयो भने नागरिकता हुन्छ, किन हुँदैन?
हजुर हजुर। अब मर्ने बेलामा के चाहियो? अंश के चाहिन्छ तपाईँलाई?
भयो
अंश चाहिन्छ, सम्पत्ति।
कसले खोज्छ र?
अनि अंश खोज्ने भए उहाँ किन हिँडिराख्ने हो?
आफ्नो आफ्नो गरेर कसरी हुन्छ उहाँलाई भत्ताका लागि भए पनि मात्रै पनि तपाईँ नागरिकता बनाइदिनुपर्छ। जसरी हुन्छ भनेर तपाईँले पहल गरिदिनुहोस्, नागरिकता उहाँको हुन्छ।
हजुर,
त्यति गरेपछि नागरिकता भयो भने उहाँ आफै बाँच्नुहुन्छ
आफै मात्र
आफै बाँच्नुहुन्छ है।
किनभने महिनाको 4000 उहाँले खाइसक्नुहुन्न।
हो।
मेरामा बस्नु भयो 10 दिन भयो भने ठिकै छ, सालाकामा भान्जाकामा 10 दिन बस्नुभयो भने ठिकै छ, अर्का सालाकामा बस्नुभयो भने ठिकै छ, अर्को सालो छ, भान्जीहरू छन् भने 8-9 जना, उहाँलाई
ठिकै छ, घुमी घुमी भान्जीहरू छन् उस्तै
ए तपाईँलाई त यहाँ त
केही टेन्सनै छैन। उहाँले घुमी घुमी
छैन।
घुमी
घुमी घुमी खाँदा हुन्छ।
खाँदा हुन्छ,
नाता नातिनाहरू होला, खेल्ने बस्ने, घुमी घुमी खाने।
भत्ता गोजीमा हाल्ने, घुमी घुमी खाने, बुझ्नु भएन मामा?
ओहो हो,
भत्ता महिनाको गोजीमा हाल्ने, घुमी घुमी खाने।
घुमी घुमी खाने
मेरामा आउनु 5 दिन बस्नु, उसकहाँ जानु 5 दिन बस्नु, कान्छाकामा जानु 5 दिन बस्नु।
तपाईँको खुसी हो नि होइन?
तलका तल छन् अरू भान्जाहरू अझै पनि छन् तल,
ए अझै छन्
आफ्नै हो आमाको।
किन छैन त? दुईटी चेली हो नि त,
दुईटी चेलीको भान्जाहरू पुरै
पुरै छन्, भान्जीहरू पनि पुरै छन्।
पुरै गाउँभरि।
जमानामा हामी सानै नजन्मिकन मणिपुर जानुभएको अरे, त्यहाँदेखि होइन यहीँबाट बसाइ त यहीँ चम्पापुर कता थियो अरे पहिला नि जमानामा,
तपाईँ
पहिले गारामुनिमा हो,
ए ए गारामुनि हामीले लिएर आएको।
गारामुनिमा खानबारी होइन, उहाँहरूले सरहरूले भेटेर उहाँ बेलबारीबाट ल्याइदिनु भएको।
हामीले त्यहाँको स्थानीयले मलाई फोन गर्नुभएको थियो। त्योभन्दा अगाडि एकजना उहाँ जस्तै बुवालाई मैले रामेछाप लिएर गएको थिएँ होइन। हामीले हाम्रो कामै यही हो नि त होइन, विशुद्ध समाजसेवा।
यस्तो मिडिया त कहाँ कहाँ राम्रो।
अनि यसरी फोन आयो, ल यहाँ बुवा एकदमै बिजोग छ सर, आइदिनु, केही पहल हुन्छ होला भनेर आएको थिएँ। अनि छ्यासै एउटा भिडियो बनाएर म काठमाडौँ गएँ। काठमाडौँमा थिएँ, उहाँको भान्जी उहाँको श्रीमतीले चाहिँ छ्यासै फोन गर्नुभयो कि यति खुसी लाग्यो मलाई, लु म तपाईँको मामालाई लिएर आउँछु, उहाँलाई नागरिकता बनाइदिने काम अब कसरी हुन्छ, त्यहाँको चाहिँ उहाँको चाहिँ बडौसँग होइन कुरा गरेर बडौको छोरासँग, अनि बडौ त बितेर गइसक्नु भएको छ होइन, सजिलो हुन्थ्यो, अझै सजिलो हुन्थ्यो, तर पनि केही छैन।
बडाउको छोरा भनौँ, बडाउको छोरा भाइ, बडा हुँदा त सजिलो हुन्थ्यो नि त।
अब बडौ छ, बडैमा हुनुहुन्छ नि त, ए भइगयो त होइन,
बढेमा हुनुहुन्छ, फेरि हुनुहुन्छ।
बढे
बडैमा हुनुहुन्छ है। ल अब हामी जाउँ होला है।
ए हुन्छ हुन्छ हुन्छ, हामी
ल हामी हाम्रो डेली नेपालबाट। हजुर, डेली नेपाल तिनजुरे अन्लाईन टिभीबाट आउँछ है। अब हामी बुवा लु जाउँ ल, अब उता जाउँ ल। ल यति राम्रो घर रहेछ तपाईँको भान्जीको, अनि तपाईँ चाहिँ बाटोमा सुतेर बस्ने। हेर्नु त यो घर हेर्नु त नि, यति राम्रो घर भान्जी ज्वाइँको। ल यो भान्जीको घर हो यो, हेर्नु त कति ठुलो घर रहेछ नि। थाहा थियो तपाईँले यति ठुलो घर छ भनेर? बुवा
एकपल्ट आएको थिएँ म है,
अनि यति ठुलो घर थियो त्यतिखेर
थिएन बनाएको होला।
भर्खर बनाएको? त्यही त, पहिला त यत्रो घर थिएन होला होइन तपाईँ आउँदा? यो घर त देख्नु भएको थिएन होला सायद उहाँहरूले।
यहाँ आउनु भएकै थिएन नि।
आउनुभएको थियो पहिले एकचोटि।
नमस्कार है दाजु, नमस्कार।
आउन तपाईँ पनि भित्र मामाले कता झोला लिएर आउनु।
तपाईँको त नाति होला ऊ पर ढोकामा उभिने, देख्नु त, ऊ तपाईँको नाति होला सायद।
आउनु आउनु झोला लु आउनु भाइ, भित्रै आउनु भित्र।
हुन्छ हुन्छ। ऊ त्यो झोलामा तपाईँको के लाइटकै के छ त्यहाँ, टर्च के छ हो? केही छैन?
हजुर बा।
मामा बाजे होइन, मामा हजुरबा।
हजुर बा।
ल ल तपाईँलाई भान्जीको घरभित्र अब जाने
खोलियो
होइन त? हेर्नु त यस्तो राम्रोसँगले बस्नु पर्छ बाबै।
बस्नु बस्नु यता, यहाँ बस्नु।
कहाँ तपाईँ त्यो मच्छर घाँडीमा रातभरि रातभरि हम्किँदै सुतेर हैरान। अब पहिला यो घर देख्नु भएको थियो यस्तो राम्रो घर?
के अघोरी भएर बस्नुभएको थियो।
आउनु भएको थियो र
अनि मामा त नि यहाँ अहिले पो कोही नभए यहाँ त कति ठाउँ छ पो हामी त
अनि
ए
कहाँ गएर बस्नुभएको रहेछ।
अलिक कान सुन्नुहुन्न अलिक है।
कहाँ अलिक कान चाहिँ अलिक कम सुन्नुहुन्छ?
एउटा कान सुन्दिनँ, या आँखा देख्दिनँ, आँखामा बादल लागेको छ नि।
अस्ति त अनि जस अब बुवा यहाँ बस्दै गर्छन् होइन, कमसेकम आजको रात होइन, अब त मच्छरले टोक्दैन नि त है।
चिन्नुहुन्छ?
चिन्नुहुन्छ को हो उहाँ?
को भनेर सोध्नु
त्यसमा छ
तेजप्रसाद हो? तपाईँको बडाको छोरा हो?
बडाको छ।
ए चिन्नु हुँदो रहेछ मजाले। ए यहाँ त उप्रेती धेरै छन् कि क्या हो?
हजुर
उप्रेतीहरू धेरै छन् क्या यहाँ?
अनि उफ्रेको थोरै छ नि त। अनि
कमाइको त गढै हो यो। अनि।
ए उप्रेती नै उप्रेती। चिन्नुभयो? अहिले चाहिँ चिन्नुभएछ।
गढाइमा हुन्छ नि त।
वर्षौंसम्म हराएका बुबालाई उहाँको आफन्तको घरसम्म पुर्याएर हामीले सकुशल छोडेका छौँ। हामीले यी वर्षौं हराएका बुवालाई उहाँको आफन्त यानि कि उहाँको भान्जीको घरमा पुर्याइसके पश्चात हामी पनि आफ्नो गन्तव्यतर्फ फर्केका छौँ। यो भिडियो हेरिसके पश्चात तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव साथै प्रतिक्रिया भने दिन नभुल्नुहोला। हामी फेरि पनि यस्तै अर्को भिडियो लिएर आउनेछौँ। तपाईँहरू सबैजनाको जय होस्।